नमस्कार, यति बेला हामी सिभिल कर्मचारी अस्पतालमा अर्थात् सिभिल हस्पिटलमा आइपुगेका छौँ। यहाँ बिरामीहरू मुख्यतया उपचारका लागि बिहानै 5 बजेदेखि लाइनमा लाग्ने हामीले दृश्य पनि देख्न सक्छौँ। यस हस्पिटलमा दैनिक 1300देखि 1500सम्मको हाराहारीमा बिरामीहरू आउने गर्छन्। यसै सन्दर्भमा आज हामी यस अस्पतालमा केही बिरामीहरूसँग, केही बिरामीका आफन्तहरूसँग कुराकानी गर्न गइराखेका छौँ।
मेरो घर धादिङ हो, नाम मेरो रामशरण खड्का। आज 5:30 बजे आउँदाखेरि यहाँको अवस्था लाइन धेरै र डाक्टर साहबको चाहिँ त्यहाँ पुगेपछि मभन्दा लगभग लगभग 15-20 जना अगाडि बाट सिद्धियो भनेर गार्ड दाइले चाहिँ भित्रबाट सूचना पाए अनुसार उहाँले चाहिँ ल कार्डियोको आज टिकट सिद्धियो, डाक्टर साहब हुनुहुन्न भन्नुभयो। अनि के गर्ने त भने हामी अन्यलमा पऱ्यौँ र यहाँ सारातिर चाहिँ भौतारिएर हिँड्दाखेरि र अब के गर्ने, आज जताउनु पाए हुन्थ्यो भनेर परिवारको मुटुको समस्या आयो भनेर अनि यसरी जताउन आउँदाखेरि हस्पिटल व्यवस्थापनले चाहिँ कार्डियोको चाहिँ के दरबन्दी थप्नु पर्यो होइन भनेदेखि कार्डियोपट्टिको अर्थोपेडिकको चाहिँ डक्टरको चाहिँ जम्मा दुईवटाले यत्रो सिभिल हस्पिटल जस्तो ठाउँमा सिभिल हस्पिटलमा धान्न सक्दैन। बिरामीलाई चाहिँ को मागलाई सेवा सुविधा लिने हो भने जनताले पैसा तिरेर चाहिँ दिउँसोको पैसा तिरेर चाहिँ जति पनि उपचार गर्ने रे उनीहरू 300 जना भए पनि उनीहरू दिउँसो चाहिँ उपचार गर्न तयार छ। यी डाक्टरहरूको कोटा हुँदैन। त्यस्तै अब यो पेइङ भनेपछि सरकारी उसमा चाहिँ आएपछि उहाँहरूलाई चाहिँ ओपिडीबाट जाँच्नलाई चाहिँ उहाँलाई कोटा निर्धारण गरिन्छ। यो एउटा चाहिँ असाध्यै नराम्रो स्थिति भयो। डक्टरहरूले अहिले यहाँबाट चाहिँ 10 बजेको डाक्टरहरूलाई यदि यहाँको बिरामीको चाप छ भने कार्डियोको डाक्टरलाई चाहिँ यदि बरु नेपालमा जागिर नपाएर डाक्टर एमबिबिएस एमडी गरेको डाक्टर नपाएर 15,000देखिबाट 35,000सम्ममा यहाँ जागिर खाएका पनि प्राइभेट हस्पिटलमा देखिएछ। यो उदाहरण हामीले पनि बुझेका छौँ। धेरै मिडियाहरूदेखिबाट सबै हाम्रा पनि केही बुझेको सुझेका मान्छेहरू हस्पिटल लाइनका बुझे सुझेको मान्छेहरू छन्। ती बुझेका मान्छेहरू 15देखि 25,000भन्दा एमडी गरेका मान्छेले अहिले कसैले नयाँ सुरुमा जागिर पाउँदैन। त्यसरी प्राइभेटमा 15,000 25,000मा चाहिँ तलबमा चाहिँ जागिर खान जान राजी रुजु हुने के राजी हुने। गभर्मेन्टमा चाहिँ यिनीहरूलाई चाहिँ 65,000 उपसचिव बराबरको चाहिँ यिनीहरूलाई चाहिँ डक्टरको चाहिँ एमडीलाई त माथिल्लो तहको चाहिँ राम्रो सुविधा छ। अरू त्यति गर्दाखेरि पनि ओपिडीको टिकटलाई डक्टरलाई चाहिँ हायरमा भएर पनि व्यवस्थापनले ल्याओस्। यो हस्पिटलले चाहिँ निजामती हस्पिटल नाम निजामती राखेको छ, म पनि निजामती हो, तर निजामतीको नाम मात्रै भजाइयो। निजामतीले सबभन्दा दुःख दिएछ, सीमित कोटा सीमित गरिएछ।
आज भनेपछि उपचार नपाएर फर्किने अवस्था छ।
अब फर्केको छ। अब अहिले घरमा गएर अब दिउँसो जाउँ सल्लाह गरेर अब प्राइभेट कुनै हस्पिटलमा अब कतै चाहिँ हामीले पीडित हौँ। अब यो नागरिक भनेको जहिले पनि पीडित, राज्यले यो कुरा हेर्दैन। अब डक्टर राख्नलाई यही सेवा सुविधाबाट जति पनि आउँछन्, यहीँ उठेका ओपिडीको टिकटदेखिबाट उनीहरूलाई पुग्छ सेवा सुविधा दिन। अब यहाँ यस्ता कयौँजना मान्छे काटिएको छन्, अरू अरू डिपार्टका पनि यस्तै किसिमको चाहिँ डक्टर नभएर टिकट सिद्धियो भनेर निराश भएर बसेको अरू अरू उसको पनि अरू शाखाको डिपार्टको पनि छ।
नमस्ते, मेरो नाम पुष्पा जोशी, घर चाहिँ हाम्रो सुदूरपश्चिम धनगढी हो। म यहाँ बुवा र आमा दुइटैलाई ल्याएर विगत केही महिनादेखि आइरहेको छु। यहाँको सेवामा चाहिँ अलिकति यो टिकट काट्दाखेरि टोकन सिस्टमहरू पनि भइदिएको भए अलिक सजिलो हुन्थ्यो, किनकि हामी 5 बजी बिहानै आएर यहाँ उभिएका हुन्छौँ, भिड चाहिँ अति नै हुन्छ। अनि त्यसलाई चाहिँ अलि सिस्टमेटिक गरिदिएको भए राम्रो हुन्थ्यो, किनकि टोकन लियो भने त मान्छे टोकन लिएर बसिहाल्थ्यो नि त बेलैमा। त्यो टिकटकै लागि बिहान 5 बजेदेखि नै आउनुपर्छ, अनि हरेक ठाउँमा जाऊ भिड त्यस्तै हुन्छ। त्यसले गर्दा चाहिँ समस्या चाहिँ अलि भएको छ। यहाँको प्रशासनले चाहिँ अलि त्यसलाई चाहिँ ध्यान दिदियो भने चाहिँ राम्रो हुन्थ्यो। लाइनमा बस्यो बस्यो अनि एकैचोटि अब डक्टरको टिकट छैन भन्ने हुन्छ, अनि त्यो पनि गाह्रो भएको छ। मान्छे अनलाइन हेर्दा पनि खासै भेटिँदैन टिकट, अनि यहाँ आयो 5 बजे बिहानै लाइन बस्यो, अनि लाइन बस्दा बस्दा डक्टरको टिकट पनि भेटिँदैन, त्यो पनि समस्या भएको छ। त्यसलाई पनि चाहिँ अलि विचार गरिदिएको भए राम्रो हुन्थ्यो बिरामीहरूलाई। अनि अलि सरसफाइमा पनि टोइलेटहरू पनि त्यस्तै हुन्छ, छिर्न चाहिँ गाह्रै पर्ने स्थिति हुन्छ। त्यसलाई सरसफाइमा पनि अलि ध्यान दिएको भए चाहिँ अलि राम्रो हुन्थ्यो।
टोकन सिस्टम प्रणाली लागू गर्नु पर्यो र निजामती कर्मचारीहरूलाई पनि भुपुलाई पनि मान्यता दिनु पर्यो। यहाँ ल्याब र ल्याब मात्रै सुविधा छ, अनि टिकट मात्रै सुविधा छ, अनि अर्को भर्ना भयो भने बेड चार्ज मात्रै सुविधा छ, के अरे 50% मात्रै छुट छ। त्यस कारणले यसरी हुनु भएन। कर्मचारी पनि निजामती कर्मचारी पनि यो राष्ट्रको सेवा गर्नु, उनले पनि देशकै लागि उनीहरूले योगदान गरेका छन्। त्यसकारण उनलाई सकभर निःशुल्क नभए पनि केही रकम राज्यले उ गर्नुपर्छ। र अर्को कुरो व्यवस्थापन चाहिँ एकदम हुनुपर्छ, व्यवस्थापन चाहिँ अपडेट हुनुपर्छ। यदि कुनै डाक्टर साहबहरू चाहिँ छुट्टीमा बस्नुहुन्छ भने उहाँको ठाउँमा अर्को मान्छे हुनुपर्छ, नत्र जनताले कहाँ कहाँदेखि आएका हुन्छन् उपचारको लागि, उनीहरूलाई दुःख हुन्छ। अर्को कुरो नेपाली गरिबहरूलाई खर्च बढ्छ, आर्थिक स्थिति कमजोर भएको मान्छेहरूले उपचार गर्न नसकेर उनीहरूको अकालमा ज्यान जान्छ। त्यस कारणले राज्यले अथवा व्यवस्थापन समिति, यो सिभिल हस्पिटलको व्यवस्थापन समितिले यदि सम्बन्धित डाक्टर हुनुहुन्न भने अर्को डाक्टर चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हामी वीर अस्पतालको प्राङ्गणमा आइपुगेका छौँ। वीर अस्पताल नेपालको सबैभन्दा जेठो र सबैभन्दा पुरानो सरकारी अस्पताल हो। यहाँ हामीले केही बिरामीहरूसँग कुराकानी गरिराखेका छौँ। मुख्यतया अहिले सरकारी अस्पतालहरूमा बिरामीहरूले लाइन लाग्नुपर्ने र सहज तरिकाले सेवा नपाइरहेको भन्ने गुनासो पनि हामीले सुनिराखेका हुन्छौँ। लामो लाइन लाग्दा पनि डाक्टरहरूसँग भेट नभएको गुनासो पनि बिरामीहरूले पोख्नु भएको छ। यस सन्दर्भमा हामी आज वीर अस्पतालमा केही बिरामी अथवा सेवा लिने व्यक्तिहरूसँग कुराकानी गर्छौँ।
नमस्कार, म चाहिँ लेखनाथ भण्डारी। अहिले हाल म बुटोलदेखि यहाँ उपचारको लागि वीर हस्पिटलमा आएको छु र यो हस्पिटलमा आउँदै गर्दाखेरि मैले छोटो समयमै केही कुरा देखेँ र चाहिँ यो देखे अनुसारको यो क्षेत्रमा यो हस्पिटलमा हुनुपर्ने केही कुराहरू चाहिँ सुधार्न पर्ने कुराहरू पनि चाहिँ छ। र विशेष गरी म यहाँ यो क्षेत्रमा आउँदै गर्दा टोकन लिने क्रममा टोकनको एकदम राम्रो छ, सिस्टममा छ र त्यो टोकन लिइसकेपछि क्यान्टिनमा गएर केही खाउँ भने चाहिँ त्यो त्यहाँको अस्तव्यस्त अलिकति फोहोर चाहिँ पर्ने छ। यो चाहिँ हाम्रो स्वास्थ्यसँग जोडिने कुरा हो र त्यो क्यान्टिनलाई चाहिँ पनि अलिकति व्यवस्थापन गर्न जरुरी ठान्दछु। र सँगसँगै के भने यो हस्पिटलमा आउँदै गर्दा धेरै टाढा टाढाबाट बिरामीहरू आउने गर्छन् र त्यो बाहिर जिल्लाबाट बिरामी आउँदै गर्दाखेरि र ठुलो आशा बोकेर आएको ठाउँ हो र यो आशा बोकेर आएको ठाउँमा जताततै राम्रोसँग व्यवस्थापन गर्न सक्यो र चाहिँ यसको जुन एउटा सेवाग्राहीले चाहिँ जुन एउटा सुविधासहितको चाहिँ सम्पन्न भएर यहाँ चाहिँ एउटा आनन्द महसुस गरेर जसरी आनन्द महसुस गरेर आउँछ र त्यही आनन्द महसुस गरेर बाहिर निस्किने एउटा वातावरण सिर्जना गराउन सक्यो भने मात्रै यो हस्पिटल चाहिँ फलाइदिन सक्छ। र यहाँ अब यसमा अब धेरै कुरा हामीले भोग्न बाँकी छ। अब वीर हस्पिटल जताततै हामीले नाम सुनेको र चाहिँ यो पुरानो चाहिँ नेपालकै एउटा नाम चलेको वीर हस्पिटल पनि हो र वीरले चाहिँ एउटा स्थापना गरेको त्यति बेलादेखि स्थापना हुँदै गर्दा आजको मितिसम्म आउँदै गर्दाखेरिको समयसम्म धेरै राम्रो छ र त्यसलाई अझै धेरै कुरा सुधार्न पर्ने कुराहरू पनि छन्। यी कुराहरू चाहिँ हजुरहरूले पनि देखाउन सक्नुहुन्छ। म मेरो म्याडमको उपचारको क्रममा चाहिँ हामी बुटोलदेखि यहाँ आएका छौँ र यहाँ अहिले 9 बजीदेखि सुरुवात भन्ने कुरा भएको छ। माथि टोकन लिएर अनि माथि लाइनमा बसेका छौँ। 25 नम्बर पालो परेको छ र त्यसलाई कुर्न निम्ति यहाँ तल।
दैनिक रूपमा लगभग 4000 देखि 5000 सम्म बहिरङ्ग विभागमा चाहिँ भन्नाले बिरामीहरू आउने गर्नुहुन्छ। उहाँहरू सँगसँगै त्यत्तिकै सङ्ख्यामा अरू आउने गर्नुहुन्छ र हामी कहाँ भित्र भर्ना हुने, त्यसपछि हाम्रो सघन उपचार कक्ष, त्यसपछि इमर्जेन्सी, एचडियु सबै गरेर अन एन एभरेज अफिस टाइममा अझ विशेष गरी 10 देखि 1 को समयमा यहाँ लगभग 15,000 देखि 16,000 को भिड चाहिँ रहिरहन्छ। किनभने हामी कहाँ धेरै विशिष्टीकृत सेवाहरू छ, आधारभूत स्वास्थ्य सेवा पनि यहीँबाट दिइरहेका छौँ र त्यसैमा चाहिँ काठमाडौँ उपत्यकाको मात्रै होइन, देशकै केन्द्रमा रहेको यो सबभन्दा पुरानो भर्खरै पनि 137 वर्ष मनाएको छ त्यो अस्पताल पनि भएको हुनाले बाहिर जे जति आए पनि आम नेपाली नागरिकको लागि भुइँ मान्छेदेखि भिभिआइपीसम्मको लागि चाहिँ विश्वासको थलो भनेकै वीर अस्पताल हो। र अझ भुइँ मान्छेहरूको लागि त लास्ट गन्तव्य भन्छ। उहाँहरू थुप्रै ठाउँ भौतारिनुहुन्छ, निजीमा जानुहुन्छ, त्यहाँ ट्रिटमेन्ट भएन वा पैसा सिद्धियो भने आएर चाहिँ उपचार लिने, अझ विशेष गरी निःशुल्कमा, छुटमा, सस्तोमा लिने ठाउँ चाहिँ वीर अस्पताल। डिजिटल मैत्री बनाउनलाई जस्तै टिकटहरू अनलाइन एप्स काट्ने, त्यसपछि भन्नाले फलोअप पेसेन्टहरूलाई चाहिँ अनलाइनमै कन्सल्टेसन गर्न सक्ने, टेलिमेडिसिन सेवा र हाम्रो चाहिँ टोकन सिस्टम र त्यही अनुसार चाहिँ क्युआर कोडबाट चाहिँ पनि पेमेन्ट हुने र क्युआर कोडमै स्क्यान गर्न साथ कुन मेडिसिनको कति मूल्य हो, कुन चाहिँ शल्यक्रियाको कति मूल्य हो, त्यहाँ पालो कहिलेसम्म गइसकेको छ भन्ने कुरा हेर्न सकिने किसिमले चाहिँ प्रविधि मैत्री चाहिँ बनाले बनाउँदैछौँ। र त्यही क्रममा अलिकति हामी कहाँ चाहिँ भौतिक पूर्वाधार अब केन्द्रमा भएको हुनाले अलिकति चाहिँ कम भएको हुनाले 200-300 मान्छे देखिँदाखेरि पनि भिड देखिने गरी चाहिँ हाम्रो भौतिक पूर्वाधार छ। तर त्यसलाई पनि अलिकति टोकन सिस्टम लागू गरेर र चाहिँ भने क्युआर सिस्टम लागू गरेर र अन्य चाहिँ भन्नाले भिड व्यवस्थापनका विभिन्न प्रविधिहरू चाहिँ अपनाएर चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने गरी अगाडि बढिरहेछौँ। त्यस्तै गरी वीर अस्पतालमा अर्को लजिस्टिकको कुरा गर्ने गर्छौँ, जहाँ आफै सोच्नुहोस् लगभग भन्नाले चाहिँ बहिरङ्ग र अन्तरङ्ग गरेर 8000 9000 चाहिँ भन्नाले बिरामी र बिरामीका आफन्त डेली हुने ठाउँमा त्यही अनुसारको कुनै पनि सेवा औषधिको कारणले, उपकरणको कारणले वा जनशक्तिको कारणले चाहिँ अवरुद्ध नहोस्, ढिलाइ नहोस् भनेर त्यही अनुसार चुस्त दुरुस्त बनाउन पनि अहिलेको नयाँ नेतृत्व लागेको छ।